राजपाका सभापति रबि लामिछानेले भने जुन अहिले बजारमा ग्यासको समस्या देखा परेको छ त्यो समस्या चाँडै नै समाधान हुन्छ र ग्यासको समस्या चाँडै नै अन्त्य हुन्छ भनेर रबि लामिछानेले भनेका छन्। रबि लामिछानेले भने अहिलेको बालेन शाह नेतृत्वको सरकार राम्रो तरिकाले काम गरिरहेको छ र काम गर्दा गर्दै पनि विभिन्न असन्तुष्टिपनाहरू पैदा हुन्छ र समस्याहरू आउँछ, तर बालेन नेतृत्वको सरकारले राम्रो दिशामा काम गरिरहेको कारणले गर्दाखेरि यो समस्याहरू चाँडै नै समस्याको समाधान हुने भनेर रबि लामिछानेले बताएका छन्। रबि लामिछानेले भने देशमा काम गर्दै जाँदाखेरि धेरै समस्याहरू पनि आउन सक्छ, तर सरकार नआतिकन नमातिकन जनतालाई समस्याबाट बचाएर र जनतालाई सुख बनाएर र देशलाई समृद्धि बनाउने तरिकाले र सबैलाई सहज हुने तरिकाले अघि बढ्छ र बढ्ने क्रममा विभिन्न समस्याहरू आए तापनि सरकार पछि हट्नेवाला छैन भनेर रबि लामिछानेले बताएका छन्। अहिलेका प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री र अरू मन्त्रीहरू देशको विकास र जनताको हितमा काम गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि तपाईहरू नआतिनुहोला र तपाईहरू चिन्ता नलिनुहोला भनेर रबि लामिछानेले बताएका छन्। ग्यासको समस्यादेखि लिएर देशको सुशासन, भ्रष्टाचार र विभिन्न घटनाका दोषीहरू र विभिन्न समस्याहरू यो सरकारले जरैदेखि हटाउनेछ भनेर रबि लामिछानेले बताएका छन्। र रबि लामिछानेले भने कि बालेन र मेरो सम्बन्ध प्रगाढ छ, सुमधुर छ, यो सम्बन्ध कहिले पनि छुट्दैन र बजारमा जे जस्तो हल्ला फिजाइएको छ अथवा मिडियाहरूले जे जस्तो हल्ला फिजाएका छन्, बालेन र रबिको मनमुटाव भयो र बालेन र रबि अब दुई कितामा विभाजित भए र बालेन र रबिको अब नराम्रो सम्बन्ध भइरहेको छ भनेर जति समाचारहरू फिजिएको छ र त्यो समाचारहरू भ्रामिक र त्यो समाचारहरूमा कुनै सत्यता नरहेको भनेर रबि लामिछानेले बताएका छन्। हाम्रो सम्बन्ध सुदृढ छ र हामी सधैँ राम्रो असल मित्र हौँ र हामी सही तरिकाले देशलाई निकास दिन्छौँ र सही दिशामा देशलाई अगाडि बढाउँछौँ भनेर रबि लामिछानेले बताएका छन्। र हाम्रो सम्बन्ध भनेको 1-2 साललाई होइन, 5 वर्षलाई होइन, सदियौँसम्म बालेन र मेरो सम्बन्ध राम्रो रहनेछ र हामी नेपाली जनता र देशको भलाइमा हामी काम गर्न हिँडेका युवाहरू हौँ र हामी देशलाई बनाउने क्रममा, नेपाली जनतालाई सुख दिने क्रममा विभिन्न समस्याहरू आउँछन् र विभिन्न किसिमका आरोप प्रत्यारोप पनि आउँछन्, तर हामी नडराइकन, हामी नडगमगाइकन जनताको हित र देशको भलाइमा हामी काम गर्दै अघि बढ्छौँ भनेर रबि लामिछानेले बताएका छन्। र रबि लामिछानेले भने यो सरकारले सही दिशा पक्रेर देशमा सुशासन, जनतालाई हित र अधिकार दिलाउने र जनतालाई सुख बनाउने र देशलाई समृद्धि तुल्याउनुको निम्ति त्यो दिशामा हिँडिसकेको छ र यो सरकारका सबै मन्त्रीहरू राम्रा छन्, असल छन् र यो सरकारले 4-5 महिनामा देशको कायापलट गर्न सक्दैन, तर 4-5 महिनामा यो सरकारले असल कामको सुरुवात गरेको छ र 5-6 वर्षमा देशले निकै ठुलो उचाइ प्राप्त गर्नेछ र नेपाली जनताको जीवनशैली निकै राम्रो तरिकाले परिवर्तन हुनेछ र फेरिनेछ भनेर रबि लामिछानेले बताएका छन्। र बालेन र मेरो सम्बन्ध आज मात्रै होइन, भोलि मात्रै होइन, सदियौँ तक रहनेछ भनेर रबि लामिछानेले बताएका छन्। र काम गर्दै जाँदाखेरि विभिन्न समस्याहरू, आरोप प्रत्यारोपहरू आउँछन्, त्यो भनेको स्वाभाविक हो, तर हामीले यसलाई ठुलो इस्यु बनाएर अघि बढ्नु हुँदैन र यसलाई समस्यालाई समाधान र अवसरको रूपमा हामीले सही सदुपयोग गरेर अघि बढ्न आवश्यक छ र समस्याबाट शिक्षा लिएर देशलाई बनाउने र नेपाली जनतालाई समृद्धि बनाउनेतर्फ हामी अघि बढ्न आवश्यक छ र नेपाललाई हामी स्वावलम्बन बनाउनेछौँ र नेपालमा सबै कुराहरू उत्पादन गर्ने कारखानाहरू खोल्नेछौँ र नेपालीहरूलाई स्वदेशमै नेपालमै रोजगारीको व्यवस्था गर्नको निम्ति हामी सुरु गरिसकेका छौँ र सबै नेपालीहरू देशमै रोजगारी पाउनेछन् र नेपाल समृद्धि हुनेछ र नेपाल स्वावलम्बन हुनेछ। भोलिको दिनमा नेपालले अरू देशबाट कपडा लुगा फाटोहरू, चिनी, मलहरू र खाद्यान्न वस्तुहरू, विभिन्न पदार्थहरू किन्ने आवश्यक पर्दैन। नेपालमा हामी उत्पादन गर्नुको निम्ति सरकार अगाडि बढिसकेको छ भनेर रबि लामिछानेले आज बताएका छन्।